यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता, योग भारतको गौरव। वार्ताकार हुनुहुन्छ योग शिक्षक आरपी पौड्याल।
नमस्कार, म रामप्रसाद पौडेल, एक योग शिक्षकको तर्फबाट अल इन्डिया रेडियो गान्तोकका समस्त श्रोताहरूलाई न्यानो अभिवादन। आउनुहोस्, बसेर एकपल्ट फेरि गफ गरौँ हामी योगको विषयमा। योग नयाँ विषय त होइन, प्राचीन भारतको गौरव हो। छ शास्त्रहरूको देशमा योग जीवनको एक अभिन्न अङ्ग थियो। बीचमा कतै कतै अलिक अल्मलिएर यो तलमाथि भयो, कहिले होचो अल्गो भयो, कहिले कुना पस्यो, गुफा कन्दरातिर गयो र आज आधुनिक जीवनमा यो पुनश्च एकपल्ट फेरि बौरिएर गाउँ समाजमा मानव जातिको मानव सभ्यतालाई फेरि एकपल्ट अघि बढाउने उद्देश्य लिएर योग अगाडि बढेको देखिन्छ। साधारणतः योग एउटा जीवन पद्धति मात्र हो। जस जसले आफूलाई ठानेका छन् कि मेरो जीवन अलिक, मेरो जीवनको जुन लाइफस्टाइल छ, जीवनशैली छ, त्यो चाहिँ राम्रो छ। जस जसले यस विषयमा सोच्ने गर्छन्, कसरी म मेरो जीवनशैलीलाई अलिक राम्रो बनाऊँ, कसरी जीवनलाई बाँच्ने दिनसम्म सही सलामत पुर्याउँ, कसरी शान्ति समृद्धि कायम गरौँ, कसरी मेरो जीवनमा सधैँ खुसी बनिरहोस्, यी सब कुरा जस जसले सोच्नु भएको छ उहाँहरूले चाहिँ योगलाई अपनाउनु जरुरी छ। योगको कुनै अर्को विकल्प छैन। योग साधारण व्यायाम होइन। यो शरीरसँग मात्रै सम्बन्धित छैन। यो शरीरलाई तीन अलग अलग भागमा स्थूल रूपमा यो मांसपिण्ड पृथ्वीले बनेको शरीर, फेरि यसभित्र एउटा सूक्ष्म शरीर छ, फेरि हरेक व्यक्तिको व्यक्तित्व एउटा अलग चिनारी हो, कारण शरीर। र यो तिनै लेभलमा मन, बुद्धि र चेतना सबै ठाउँमा काम हुने हुँदा योग चाहिँ सबैले गर्दा सजिलो छ, यो सरल छ। यो आफै गर्दा हुन्छ, अर्को कोही सहयोगको जरुरत पर्दैन। योगलाई सबैले अपनाउन सक्छन्। फेरि यो फ्री छ, मुफ्तमा छ, कहीँ किन्न जानु पर्दैन। एकपल्ट सिक्दा उसलाई समय लाग्छ, उसको अलिकति समय खर्च हुन्छ, तर यसमा ध्यान दिनुपर्ने एउटा साधारण कुरा छ, योग निरन्तरताको लागि मसहुर छ, सधैँ गर्नुपर्ने। तपाईँ सालमा एकपल्ट गर्नुहुन्छ भने पनि सालै पछि त्यही दिन गर्नुहोस् न। महिनामा एक दिन गर्नुहुन्छ भने महिनामा एक दिन गर्नुहोस्। फेरि हप्तामा एक दिन गर्ने तपाईँको फुर्सद छ भने हप्तामा एक दिन, तर त्यही समयमा गर्नुहोस्। अझै तपाईँको फुर्सद छ भने 3 दिनमा एक दिन गर्नुहोस्, 2 दिनमा एक दिन गर्नुहोस्। अझै समय छ भने प्रतिदिन गर्नुहोस् र अझै भ्याउनुहुन्छ भने बिहान पनि गर्नुहोस्, बेलुका पनि गर्नुहोस्। यो 5 वर्षदेखि उँभोका नानीहरूका लागि ठिक छ। योगले नानीहरूलाई सबभन्दा जरुरी कुरा कन्सन्ट्रेसन, ध्यान लगाउने, लगनशील बनाउने, एकात्म हुने, शरीर मन बुद्धिलाई एक ठाउँमा भेला गर्ने, कुनै काममा लगाउने। यसर्थ पठन पाठनको कामसँग जोडिएका जति पनि विद्यार्थीहरू छन्, शिक्षार्थीहरू छन्, ब्रह्मचारी ब्रह्मचारिणीहरू छन्, उहाँहरूले गहिरो लामो श्वास भरेर प्राणको साधना गर्दा मात्र पनि, ओम जस्तो एउटा ध्वनिको उच्चारण गर्दा पनि यी कुराहरू हासिल गर्न सकिन्छ। बडा सरल छ, सजिलो छ र बस्ने आसन पनि छन्। योगलाई साधारणतः तीन भागमा हामी बाँड्न सक्छौँ। एउटा शरीरले गर्ने व्यायाम हो, त्यो शरीरलाई तन्दुरुस्त बनाउने फिटनेसका लागि गरिने।
अर्को प्राणले गरिने, हावाले गरिने, प्राणरूपी छ यो जीवन। यो जीवनभित्र प्राणै प्राण छ, पञ्च प्राणले बनिएको हाम्रो शरीर र प्राणायाम अर्को चिज छ, हावाले गर्ने, प्राणले गर्ने, सासले गर्ने। त्यस पछाडि मनले गर्ने ध्यान छ। शरीरले गर्ने कुराहरूमा सबैले नानीहरूका लागि एउटा खेल हो, कसरी शरीर तन्किन्छ, खुम्चिन्छ, हैन? त्यो पनि शरीरका तीन अलग अलग अवस्थामा उभिएर, बसेर, सुतेर, अनि तीनै अवस्थामा गर्न सकिने कुरा हो। योगलाई निरन्तरता दिँदा सबभन्दा ठुलो कुरा त योगले शरीरको विकास गर्छ, यसलाई क्षमतावान बनाउँछ, यसको योग्यता बढाउँछ, सबै प्रकारका योग्यताहरू बढ्छन्, देख्ने क्षमता बढ्छ, सुन्ने क्षमता बढ्छ, स्वाद लिने, गन्ध लिने क्षमता, त्यसलाई छुट्याउने क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ, पचाउने क्षमता बढ्छ। खाएर चाहिँ कोही बलियो हुँदैन, पचाउनु पर्छ। यहाँ सब चिज सिर्फ खाना मात्रै पचाएर हुँदैन, विचार पनि पचाउनु पर्छ, आएको परिवर्तन पनि पचाउनु पर्छ, डर भय आदिलाई पनि पचाउनु पर्छ, नत्र त मान्छे हतोत्साहित भइहाल्छ नि, आवेगमा आइहाल्छ नि, अत्तालिहाल्छ नि, डराइहाल्छ। यी सब कुराहरूसँग, परिस्थितिसँग, सबै चिजसँग जोगिनुपर्छ। आकस्मिक भयबाट पनि त उसले आफूलाई बचाउनुपर्छ। यसर्थ नानीहरूका लागि नितान्त आवश्यक छ प्राणायाम र योगासन। यदि ध्यानको उनीहरूमा अभ्यास गराउन सकियो भने, नानीहरूले ध्यान गर्ने कुरा गर्यो भने बहुत धेरै राम्रो हुन्छ। एकछिन आफैलाई सुन्नु नि, अरूलाई सुन्दा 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 हत्तु भएका नानीहरू एकपल्ट आफैलाई पनि सुन्नु नि, उनी एक्लै हुँदा के सोच्ने गर्छन्, होइन? केही नसोचिकन एकछिन 2 मिनट बस्ने, 5 मिनट बस्ने, आधी मिनट, 30 सेकेन्डसम्म बस्दा पनि त केही बिग्रिँदैन। त ध्यान एउटा अलग्गै प्रक्रिया छ। ध्यानबाट यसलाई पश्चिमी देशहरूमा मेडिटेसनको नामले छ, तर ध्यान भारतको उपज हो नितान्त। योग यो देशको गौरव हो। योग खुसीको पराकाष्ठा हो, योग समाधि हो। हर मान्छेले आफ्नो खुसीको लागि कामहरू गर्छन्। जुन जुन कामहरू रुचाएर गर्छन्, त्यो रुचाएर गर्ने कामहरू यो काम सकिएपछि मजा आउँछ, खुब राम्रो देखिन्छ, एउटा मनमा आनन्दलाई लिएर गर्छन् र सानोभन्दा सानो काम पनि समाधिमा का निम्ति हुन्छ जस्तो मलाई लाग्छ। जीवन नै एउटा समाधि हो। योग एउटा जीवन दर्शन हो। यसले जीवन जिउने कला सिकाउँछ। जीवन पद्धति हो, लाइफस्टाइल हो, जीवनशैली हो, यो जीवन प्रबन्धन हो। कसरी जीवनलाई म्यानेज गर्ने, कसरी लथालिङ्ग हुनबाट बचाउने, कसरी यसलाई सम्हालेर राख्ने जीवनलाई। योग आत्मानुशासन हो र योग चिकित्सा विज्ञान पनि हो र संसारको सम्पूर्ण समस्याको समाधान पनि योग हो जस्तो मलाई लाग्छ। यदि पुरै दुनियाँले यी योगका 8 अङ्कहरूलाई ध्यान दिएर यस अनुरूप यदि जीवनलाई ढाल्नु हो भने यहाँ पहिले सुरुमा त हिंसा, जुवा, नसा यी आदि कुराहरू स्वतः जाइहाल्छन्। फेरि सानै सानै आत्मानुशासनलाई कायम भयो भने दुनियाँ बहुत अगाडि बढ्न सक्छ। संयमको भाव उत्पन्न हुन्छ, एकअर्कामा प्रेम र शान्तिको सौहार्दमय वातावरण बनाउन पनि सकिन्छ। त्यसरी नै बुजुर्गहरूले जीवनलाई पूर्णतामा जिउने जस जसले यो गर्नुभएको छ, सोच्नु भएको छ कि म चाहिँ जुन दिनसम्म बाँच्छु त्यो दिनसम्म चाहिँ हिँडडुल, खानु बस्नु, सुत्नु उठ्नु, हाँस खेल मेरो यथावत रहन्छन् भन्ने कुरा सोचेका छन् भने उहाँहरूले निरन्तर रूपमा योग गरेको राम्रो। प्राणायाम सबभन्दा सजिलो छ। बस्नु सुतेर पनि गर्दा हुन्छ, उभिएर पनि गर्ने कुराहरू छन्, तर यसलाई एउटा एक्सपर्ट नि जान्ने मान्छेसँग सिकेको चाहिँ राम्रो हुन्छ। यदि तपाईँ आफै अवलोकन गर्न हुन्छ भने, किताबहरू पढेर, टिभीहरू हेरेर भने तपाईँ ऐनाको अगाडि बसेर गर्नुहोस्।
सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता योग भारतको गौरव। वार्ताकार हुनुहुन्थ्यो योग शिक्षक आरपी पौड्याल। यो आकाशवाणी गान्तोक हो।